Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 8.1, coordinate geometry unit 8, Vedant Excel in optional mathematics class 10.
हात लगा सब
Class 9 को OPT books को सबै सल्युसन चाहिँ युट्युबमा एभाइलेबल छ, प्लेलिस्टमा चेक गर्नुहोला। क्वेसन 2 नम्बरको के छ? Find the acute angle between two lines in each of the following pair of straight lines. है, यो हाम्रो इक्वेसन छ y minus within bracket 2 minus root 3x is equal to 5 and y is equal to within bracket 2 plus root 3x plus 8। अब यसलाई हामीले सल्भ गर्नको लागि solution, the equation of given lines are, the equation of given lines are, यो हाम्रो के छ y minus 2 minus root 3 x is equal to 5। यसलाई हामीले सल्भ गऱ्यो भने के आउँछ? और हामीले यसलाई सल्भ गर्नको लागि यो माइनस, यो x वाला टर्मलाई अगाडि लेख्नुहोस्, माइनस 2 root 3 x, त्यसपछि यो प्लस वाइलाई यतातिर लेखिदिन्छु ल, प्लस वाइ, अनि त्यसपछि यसलाई है प्लस 5लाई यतातिरमा लेख्दाखेरि के आउँछ? Minus 5 is equal to 0। ल, अब यो एक्सवाला टर्मलाई पोजिटिभ गर्नको लागि के गर्ने हो? माइनसलाई कमन लिने हो। कमन लिनुको मतलब के हो? सबैको साइनलाई चेन्ज गरिदिनुहोस्, यतातिर माइनस आएर के हुन्छ? माइनस अफ 0 भनेको 0 हुन्छ। ल त है, और 2 minus root 3 x plus y के हुन्छ? माइनस वाइ, माइनस 5 के हुन्छ?
बीच का लेना मिठाई को
Plus 5 is equal to 0। यो भयो हाम्रो इक्वेसन 1।
बीच का धर त ऊ सब बीच का धर
ओके,
पानी पिला
एन्ड यो y है, y is equal to 2 plus root 3 x plus 8।
बैठा आउने बीच का।
यसलाई पनि हामीले सल्भ गऱ्यो भने के आउँछ? यो एक्सवाला टर्म यतातिर छ नि, त यो एक्सवाला टर्मलाई 2 प्लस रुट 3 एक्स र हाम्रो यो प्लस वाइ छ नि यतातिर ल्याउने विचारमा यतातिर ल्याउनु पर्छ, किनभने यतातिर छ नि राइटमा, त प्लस वाइ के हुन्छ? माइनस वाइ, अनि प्लस 8 यतातिर छ, plus 8 is equal to 0। अनि यो भयो हाम्रो इक्वेसन 2। ओके, अब यहाँ भनेअनुसार है एक्युट एङ्गल निकाल्नु छ है, acute angle between them. त एक्युट एङ्गलको लागि हामीलाई स्लोप है निकाल्नुपर्छ, यसको 1 को स्लोप र 2 को स्लोप। ल त slope of line 1, slope of line 1 m1 is equal to के छ? Minus coefficient of x by coefficient of y is equal to, यो माइनसको माइनस हुन्छ र कोएफिसिएन्ट अफ एक्स भनेको नम्बर 1मा हेर्नुहोस् त, यो 1मा कोएफिसिएन्ट अफ एक्स भनेको के हो? 2 माइनस रुट 3 छ ब्राकेटमा, 2 माइनस रुट 3 र वाइको कोएफिसिएन्ट के छ? माइनस 1 छ है, माइनस 1। त तपाईँको यो माइनस माइनस प्लस हुन्छ र बाँकी के बस्छ यहाँ? समथिङ डिभाइड 1 भनेको है माथिको जति छ त्यति नै बस्छ। ल यो भयो के जो 2 माइनस रुट 3। अब यसको स्लोप निकालेपछि बापरे म कति लामखुट्टे छ हौ, जो काट्दा यो त कति मच्छर है, बापरे बाप, सोच अति लगाएको न, ऊ अति बारेमा धरिदिन्छु। थेत, यस्तो लामखुट्टे त। स्लोप अफ लाइन M2, ल अब एल है M2 निकाल्नुपर्छ। त यसको पनि फर्मुला के हुन्छ? M2 is equal to है सेम फर्मुला हुन्छ है, माइनस कोएफिसिएन्ट अफ एक्स भनेको के छ? कोएफिसिएन्ट अफ एक्स भनेको यहाँ के छ? यसमा 2मा हेर्नुहोस् त, यसको कोएफिसिएन्ट के छ? 2 प्लस 2 plus root 3, y को कोएफिसिएन्ट के छ? माइनस 1। ल, त यो माइनस माइनस के हुन्छ? प्लस, माइनस माइनस प्लस, र के बाँकी बस्यो? 2 प्लस रुट 3। हाँ बेटा, हाँ कति 3 है? हाँ हाँ, खेल। हाँ बेटा, 5 छ। कति? हाँ हाँ, खेल। ल, पुरै फ्रेममा ल्याउनु पर्छ हौ सेन्टर, यो मोबाइलको स्ट्यान्ड बिग्रेको छ। ल त स्लोप 1 M1 M2 मैले है दुवै लाइनको स्लोप निकालिसकेँ। अब स्लोप निकालिसकेपछि हामीले जुन यहाँ भनेको छ एक्युट एङ्गल फाइन्ड गर्नलाई, अब है एक्युट एङ्गल निकाल्नको लागि के गर्ने? थिटा है, let theta be the है एङ्गल बिट्विन लेख्नुहोस्। Let theta be the angle between है the given lines, between the given 1 and 2 lines है, between the given lines. Then tan theta is equal to हाम्रो फर्मुला हुन्छ है plus minus m1 minus m2 by 1 plus m1 into m2। ल, अब यसलाई is equal to यहाँ प्लस माइनस दिएर m1 भनेको कति छ? m1 भनेको हाम्रो यो के छ? 2 माइनस रुट 3, यो माइनस छ नि, अनि यो भित्रको ब्राकेट दिएर गर्नुभयो भने एक स्टेप जान्छ, तर ब्राकेट दिनुभयो भने यो प्लस र माइनसले गर्दाखेरि यो माइनस 2 हुन्छ र यो प्लस र माइनस के हुन्छ? माइनस रुट 3 हुन्छ यसरी। ओके, त्यस्तै गरी यो 1 प्लस m1 m2 भनेको के हो त? यहाँ m1 भनेको हाम्रो यो छ 2 माइनस रुट 3, m2 भनेको यो 2 प्लस रुट 3। ओहो हो, कतातिर गायब भयो, स्क्रिनमा आएन है, एकछिन मलाई यतातिर सार्छु। ल, कति बेला जो न खेल खेलको जो बिछाना बज्यो नै भयो, खेलको जो कुद जो न कुद गर्नु भयो बिछाना पर। मैले के गरेँ? m1 minus m2, m1 भनेको यो 2 माइनस रुट 3 है, m1 को ठाउँमा 2 माइनस रुट 3, यो माइनस छ नि, यो माइनस, अनि यसलाई ब्राकेटमा यो m2 को भ्यालु ब्राकेटमा राख्नुहुन्छ नि त, यो माइनस अनि यो प्लस माइनस 2 अनि यो प्लस माइनस माइनस रुट 3। ल, यसरी लेख्ने। अनि यताको 1 प्लस यो m1 भनेको पुरै ब्राकेटमै अनि m2 भनेको पुरै ब्राकेटमा, ल यहाँबाट राखेँ मैले। अब यसलाई सल्भ गर्नु पर्यो भने यो प्लस माइनस यो प्लस 2 र माइनस 2 क्यान्सल, अनि यो प्लस माइनस त यहाँ लेखिदिनुहोस्, यहाँ रुट 3 माइनस रुट 3 र माइनस रुट 3 भनेको 2 माइनस रुट सरी माइनस 2 रुट 3 हुन्छ, दुईवटा माइनस रुट 3। ल, एउटा एउटा दुईवटा है। अनि यो 1 अनि प्लस यो ए माइनस बी अनि इन्टु ए प्लस बी भनेको के हो? A square minus B square. त ए स्क्वायर भनेको के छ? 2 को स्क्वायर अनि minus root 3 square plus minus यो माइनस 2 रुट 3 अनि यो 1 प्लस ब्राकेटमा हाम्रो 2 को स्क्वायर 4 अनि माइनस रुट 3 को स्क्वायर 3 हुन्छ। ल, प्लस माइनस यो माइनस 2 रुट 3 अनि यहाँ 1 अनि यो 4 माइनस 3 भनेको कति हुन्छ त? 1, 1 प्लस 1 2 भयो, 2 2 क्यान्सल भयो, हाम्रो बाँकी के बस्यो यहाँ? यो माइनस रुट 3। त यो प्लस माइनसले गर्दाखेरि यो माइनस पनि के हुन्छ? माइनस प्लस माइनस अनि माइनस माइनस प्लस, अर्थात् यो माइनसको कुनै भ्यालु नै रहेन। ल, यसले गर्दाखेरि प्लस माइनस है हामीले के लेख्न पाइन्छ? प्लस माइनस रुट 3 लेख्न पाइन्छ हामीले, यसको मतलब यही हो। त तपाईँलाई यसलाई स्पष्ट गरेर यहाँ है, यहाँ यति दूरमा हेराउँछु तपाईँलाई कति छ ग्याप यति है। यहाँ रफ हेर्नुहोस्, रफ यहाँ गर्छु। यहाँ हाम्रो के छ, यो प्लस माइनस प्लस माइनस अनि यो minus root three, minus root three. त्यसको मतलब के हो, यहाँ यो प्लस माइनस गऱ्यो भने के आउँछ, is equal to दिन्छु ल, प्लस माइनस भनेको माइनस र minus minus plus, plus minus minus plus एउटै कुरो है ल। त्यही भएर यो यसलाई चाहिँ प्लस माइनस रुट थ्री लेख्नु एउटै कुरो हो ल। ओके, अब हामीलाई यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस् त, find the acute angles between two lines in each of the following pair of straight lines. Acute angle find गर्ने हो त एक्युट एङ्गलको लागि हामीले यहाँबाट एक्युट एङ्गल भने 90 डिग्रीभन्दा कम लिने हो त ट्यान है, ट्यान थिटा भनेको हाम्रो के छ, कास्ट रुल लाउनुहोस् त, सी यताबाट है, CAST caste है, CST caste, रङ लेखिदिएँ मैले होइन, CST caste, caste rule पनि है, CAST हो, यो ठिक छ ल। यहाँ कस्तो हुन्छ, CAST caste यस्तो हुन्छ है, CST caste, किनभने यो फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ, यो सेकेन्ड भयो साइन र कसेक पोजिटिभ र टी भनेको ट्यान पोजिटिभ, यहाँ कस र सेक पोजिटिभ ल। त हामीलाई ट्यानको केसमा चाहिएन यो है, हामीलाई साइनको केसमा चाहिँ है एक्युट एङ्गलको लागि हामीले नि प्लसै भ्यालु लिनुपर्छ ल, प्लस थ्री। त taking positive value for acute angle, okay, take positive sign for acute angle, take positive sign, that is tan theta is equal to के हुन्छ, root 3 plus root 3 और tan theta is equal to root 3 को भ्यालु कति बेला हुन्छ, tan 60 डिग्रीमा है, देयरफोर tan tan cancel हुन्छ, थीटा is equal to के हुन्छ 60 डिग्री ल। यो हाम्रो रिक्वायर्ड एङ्गल। यहाँ के भनेको छ, find the acute angle, therefore the required acute angle is 60 degree ल, लेखिदिनु होला। किताबमा 60 डिग्री नै दिएको छ ल। ओके, तपाईँको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव। र अर्को कुरा है, राम्ररी पढ्नुहोस् ल, डिस्क्रिप्सनमा चेक गर्नुहोस्, केही इम्पोर्टेन्ट छ भने हेर्नुहोस्। महादेव।